कोरोना संक्रमणको सम्भावना भई क्वारेन्टाइनमा रहेको व्यक्ति भागेको खण्डमा तत्काल प्रहरीलाई खबर हुने मोबाइल एप सञ्चालनमा आएको छ। सरकारले क्वारेन्टाइनमा राखेका व्यक्ति आफ्नो ठाउँ छोडेर अन्यन्त्र गएको अवस्थामा तत्काल प्रहरी र सम्बन्धित निकायलाई खबर दिने विशेषता सहितको कोभिड-19 साथी एप सञ्चालनमा आएको हो। एपको जियो फेन्सिङ तथा अनुहार पहिचान प्रणाली भएको एपमा क्वारेन्टाइनमा रहने व्यक्तिको फोटो र फोन नम्बरको माध्यमबाट अनुगमन गर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताउनुभयो।
यो एपको फ्रन्ट ड्यासबोर्ड हो। यसलाई कोबडी अथवा हामीले कोभिड साथी भनेर हामी नामकरण गरेका छौँ। यसलाई यो चाहिँ मोबाइलको एपको माध्यमबाट हरेक यसरी बाहिरबाट आउनुभएका नेपाली अथवा विदेशी नागरिकहरू चाहिँ त्यो एप इन्स्टल गरेको खण्डमा र 3G data अथवा मोबाइल अथवा वाइफाईको डेटा भएको ठाउँमा उहाँहरू बस्नुभयो र यो एपलाई प्रयोग गरेर आफ्नो फोटो खिच्नुभयो भने र त्यो फोन नम्बरको माध्यमबाट हामीहरू उहाँहरूको घर यसले लोकेट गर्ने काम गर्छ र उहाँहरू आफ्नो त्यो घरको आफ्नो दायरा सीमित एउटा परिधिभित्रभन्दा उहाँहरू बाहिर जानुभयो भने चाहिँ हाम्रो यो जिल्ला आपतकालीन केन्द्रहरू र नेसनल इमर्जेन्सी अपरेसन सेन्टरको अपरेसन्स रुममा चाहिँ उहाँहरू त्यो फेन्सबाट बाहिर निक्लिनुभयो भने यसलाई अलर्ट गर्ने काम गर्छ। हैन, यसले हामीलाई के प्रदान गर्ने हुन्छ भने क्वारेन्टाइनमा बस्नुभएको व्यक्तिहरू चाहिँ त्यो फेन्सबाट बाहिर निक्लिनुभयो भने हामीले इमिडिएटली उहाँहरू निक्लिनुभयो, उहाँहरूले भायोलेट गर्नुभयो भन्ने कुरा हामीले त्यो डिसिजन मेकिङ पाउँछौँ र त्यसलाई इमिडिएटली हामीहरूले उहाँहरूलाई फलोअप गर्न सकिन्छ। यसको अर्को विशेषता भनेको यो चिजबाट यसैको माध्यमबाट उहाँहरूलाई केही अप्ठ्यारो परिरहेछ, ज्वरो आयो अथवा अन्य कुनै इम्प्लिकेसन्सहरू पर्न गयो भने उहाँहरूले तुरुन्तै हाम्रो यो ड्यासबोर्डमा जिल्ला आपतकालीन केन्द्रमा उहाँहरूले फ्री अफ कस्ट मेसेजिङहरू पठाउन पाउनुभयो। हो, त्यसले गर्दाखेरि दोहोरो कुराकानी गर्न सक्ने क्वारेन्टाइनमा बसेको व्यक्तिहरूलाई हामीले सपोर्ट सिस्टम प्रोभाइड गर्न सकिने र मुख्य कुरा मोबाइलको प्रयोगद्वारा त यसको लागि स्मार्टफोन चाहिन्छ र 3G data अथवा वाइफाईको डेटा सिस्टममा हुनुभयो भने चाहिँ यसलाई चाहिँ हामीले क्वारेन्टाइनलाई चाहिँ मोनिटर गर्न सक्ने एउटा प्रणाली युज गरेको छ।
गृहमन्त्री रामबहादुर थापाले विपद विरुद्ध विजय प्राप्त गर्न मोबाइल एपबाट गरिने अनुगमनले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कोभिड-19 साथी एपले कोरोनाका लागि मात्रै नभएर भविष्यमा सूचना केन्द्रित गर्न पनि भूमिका खेल्ने विश्वास उहाँले व्यक्त गर्नुभयो।
यो जुन लडाइँ, यो विपदको विरुद्ध जो अहिले सङ्घर्ष जो हामीले गरिरहेका छौँ, यो सङ्घर्षमा विजय प्राप्त गर्न, एउटा सफलता प्राप्त गर्नको लागि चाहिँ आज यो जुन सूचना प्रणाली, यो कोभिड यो 19 साथी र यो कोभिड अर्को के होइन एप्सहरू जो निर्माण भएको छ, यसले पक्कै पनि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। हो, यसले अझ डेभलप रूपमा नै यो एप्स आएको छ भन्ने मलाई लाग्छ चाहिँ। यसले अझ एकीकृत रूपमा र सम्पूर्ण रूपमा नै सूचनाहरूलाई चाहिँ एउटा केन्द्रित गर्छ भन्ने लाग्छ। र यति मात्रै होइन, यहाँ अब यो जुन सूचना प्रणालीलाई, यो एप्सलाई हामीले अहिले कोरोनाको निम्ति मात्र होइन कि भविष्यमा पनि चाहिँ अब हामीले चाहिँ सूचनाहरू चाहिँ केन्द्रित गर्नको निम्ति चाहिँ यो एपले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने नै छ भन्ने मलाई लागेको छ।
यसैगरी कोरोना भाइरस कोभिड-19 को तथ्याङ्क तथा सूचनाहरू सबै प्रदेश, जिल्ला र स्थानीय तहले हेर्न सक्ने गरी वेबसाइट पनि सञ्चालनमा आएको छ। एकीकृत तथा भूसान्दर्भिक राष्ट्रिय कोभिड-19 ले सूचना प्रणालीको माध्यमले सूचना तथा तथ्याङ्कको दैनिक सङ्कलन, विश्लेषण, भण्डारण र सम्प्रेषण गर्नेछ। covid19.ndrrma.gov.np को माध्यमबाट कोभिड-19 को जोखिममा रहेका समुदायको पहिचान गरी समुदाय केन्द्रित विपद प्रतिकार्य योजना बनाउन र कार्यान्वयन गर्न मद्दत गर्नेछ।